नमस्ते, आज हामी दुखाइ व्यवस्थापन यानि पेन म्यानेजमेन्टको बारेमा कुरा गर्न गइरहेछौँ। पेन हामी सबैले एक्सपिरियन्स गरेको लक्षण होस्, चाहे टाउको दुखाइ होस्, खुट्टाको दुखाइ होस् या पेटको दुखाइ होस्, जीवनको कुनै न कुनै समयमा सबैले एक्सपिरियन्स गरेको लक्षण हो। र कुनै पनि पेनको बेस्ट उपचार भनेको उसको कारण पत्ता लगाउने र कारणको उपचार गर्ने। तर आज हामी लक्षण व्यवस्थापन यानि पेन म्यानेजमेन्टको कुरा गर्नेछौँ र मेनली यसमा चाहिँ पेन किलर्सहरूको बारेमा कुरा गर्नेछौँ। र हाम्रो पेन किलर्सको बारेमा डिस्कसन चाहिँ डब्लुएचओले दिएको कन्सेप्ट WHO pain ल्याडरको बेसिसमा हुनेछ। विश्व स्वास्थ्य सङ्गठनले 1986मा क्यान्सरको बिरामीहरूको पेन म्यानेजमेन्टको लागि चाहिँ WHO पेन ल्याडर प्रपोज गरेको थियो। तर यो कन्सेप्ट चाहिँ अरू जुनसुकै किसिमको पेन व्यवस्थापनमा प्रयोग गर्न सकिन्छ। अब कुरा गरौँ स्टेप 1 को। WHO pain ल्याडरको स्टेप 1मा चाहिँ माइल्ड पेन यानि हल्का दुखाइको व्यवस्थापनको लागि भनिएको छ। यदि कसैलाई हल्का किसिमको टाउको दुखाइ, मांसपेशीको दुखाइ, जोर्नीको दुखाइ भएको छ भने स्टेप 1मा भएको मेडिसिनहरू प्रयोग गर्न सकिन्छ। स्टेप 1मा मेनली दुई किसिमको मेडिसिनहरूको बारेमा कुरा गरिएको छ। यो पहिलो चाहिँ प्यारासिटामोल हो, जुन सबसे साधारण किसिमको मेडिसिन हो, जुन मलाई लाग्छ सबैले कुनै न कुनै समयमा प्रयोग गर्नुभएको होला। यो ट्याब्लेट 500 एमजीको ट्याब्लेटको रूपमा एभाइलेबल छ। र प्यारासिटामोलको डोजको बारेमा कुरा गर्दाखेरि बच्चाहरूमा चाहिँ 15 एमजी पर केजी पर डोजको हिसाबले दिन सकिन्छ भने एडल्टहरूमा जसको उमेर 50 केजीभन्दा बढी छ उनीहरूले चाहिँ 1 ग्रामको प्यारासिटामोल दिनको 4 चोटिसम्म खान मिल्छ, यानि 4 ग्रामसम्मको प्यारासिटामोल खाँदासम्म सेफ हुन्छ। र जसको वेट 50 केजीभन्दा कम छ उनीहरूले चाहिँ 500 एमजीको ट्याब्लेट 4 चोटि खाँदासम्म मिल्छ। प्यारासिटामोल 500 एमजीको ट्याब्लेटमा पाइन्छ र कसैको तौल 50 किलोभन्दा बढी छ भने उनीहरूले चाहिँ दिनमा 8वटा ट्याब्लेटसम्म खाँदा पनि सेफ हुन्छ। प्यारासिटामोल एउटा सेफेस्ट मेडिसिन हो, तर पनि यसको कसै कसैकोमा साइड इफेक्ट हुन सक्छ। र कमन साइड इफेक्ट भनेको पेट दुख्ने समस्याहरू हुनसक्छ, ग्यास्ट्राइटिसको समस्याहरू हुनसक्छ र कसैलाई प्यारासिटामोलको एलर्जी छ भने उसले चाहिँ खानु हुँदैन। प्यारासिटामोलले सबभन्दा बढी एफेक्ट गर्ने अङ्ग भनेको लिभर हो। त्यही भएर कसैलाई क्रोनिक लिभर डिजिज छ र हेपाटाइटिस भएको छ अथवा कोही मान्छे धेरै लामो समयदेखि अल्कोहल खाँदै हुनुहुन्छ भने उनीहरूमा प्यारासिटामोलको साइड इफेक्टहरू चाहिँ अलिक चाँडै देखिन सकिन्छ। अब चाहिँ कुरा गरौँ अर्को ठुलो ग्रुपको मेडिसिन जसलाई भनिन्छ non steroidal anti inflammatory medicine। यो पनि स्टेप 1मै पर्दो रहेछ र यसको कमन इक्जाम्पलहरू भनेको आइबुप्रोफेन भयो, न्याप्रोक्सेन भयो र डाइक्लोफेनाक भयो, निमेसुलाइड भयो र यिनीहरू सबैमा चाहिँ सेफेस्ट भनेको चाहिँ आइबुप्रोफेन हो। त्यही भएर आइबुप्रोफेन चाहिँ तपाईँहरूले फ्लेक्सनमा हेर्नुभएको होला, प्यारासिटामोल र फ्लेक्सनको कम्बिनेसनमा पाइन्छ। एनएसएड्स ग्रुपको मेडिसिनको साइड इफेक्टको कुरा गर्दाखेरि सबभन्दा कमन साइड इफेक्ट भनेको पेट दुख्ने, डायरिया हुने र सिभियर कन्डिसनमा चाहिँ पेटबाट ब्लिडिङ हुन सक्छ। त्यही भएर यस्तो ग्रुपको मेडिसिन खाँदाखेरि सकेसम्म पेन्टोप्राजोल, ओमेप्राजोल अथवा कुनै पनि ग्यास्ट्रोप्रोटेक्टिभ मेडिसिन चाहिँ खानुपर्छ। अरू साइड इफेक्टहरू भनेको यसले चाहिँ किडनीलाई असर गर्न सक्छ र कहिलेकाहीँ एक्युट किडनी इन्जुरी पनि गराउँछ। यसले हार्टलाई पनि इफेक्ट गर्न सक्छ। त्यही भएर सकेसम्म एनएसएड्स ग्रुपको मेडिसिन खाँदाखेरि लोएस्ट पोसिबल ड्युरेसन खाने, सकेसम्म नखाने र खानु पर्यो भने 3 दिन 4 दिनसम्म खाने र खाँदाखेरि चाहिँ ग्यास्ट्रोप्रोटेक्टिभ मेडिसिनहरूसँग खाने। एनएसएड्स ग्रुप अन्तर्गत नै पर्ने मेडिसिन निमेसुलाइड, जुन चाहिँ निम्स नामले बजारमा पाइन्छ, त्यसले चाहिँ एक्युट लिभर फेलियर गराएको केस रिपोर्टहरू पनि रहेको छ। त्यही भएर कति धेरै देशहरूमा चाहिँ निमेसुलाइड भनेको मेडिसिन ब्यान गरिएको छ। अब चाहिँ हामी दोस्रो चरणको कुरा गरौँ। दोस्रो स्टेपमा चाहिँ मोडरेट किसिमको पेन यानि मध्यम किसिमको दुखाइको बारेमा डब्लुएचओले कुरा गर्छ। यदि दुखाइ पहिला स्टेपको मेडिसिनले भएन अथवा दुखाइ अलि बढी छ भने डब्लुएचओले ओपिओइड ग्रुपको मेडिसिनहरू चाहिँ सल्लाह दिन्छ, जस अन्तर्गत यो चरणको लागि विक ओपिओइड्सहरू चाहिँ हुन्छ। विक ओपिओइड्स अन्तर्गत पर्ने कमन मेडिसिनहरू भनेको कोडिन, डाइहाइड्रोकोडिन र ट्रामाडोलहरू पर्दछ। यो सबै मेडिसिनको आफ्नै साइड इफेक्ट हुन्छ र यो मेडिसिनहरूको कमन साइड इफेक्ट भनेको बढी निन्द्रा लगाउने, अलि बढी ड्राउजिनेस लगाउने, कन्स्टिपेसन अलि बढी गराउने र सबभन्दा ठुलो कुरा यिनीहरूले लत लगाउने हुन्छ, यानि एडिक्सन गराउन सक्ने हुन्छ। तेस्रो स्टेप चाहिँ सिभियर पेनको लागि हो, जब पेन धेरै गम्भीर हुन्छ, जस्तै क्यान्सरको पेन, कुनै अपरेसन पछिको पेन या क्रोनिक पेनहरू, त्यसमा चाहिँ डब्लुएचओले स्ट्रङ ओपिओइड्सहरू चाहिँ सजेस्ट गर्छ र स्ट्रङ ओपिओइड्स अन्तर्गत मर्फिन, फेन्टेनिल, अक्सिकोडोन यिनीहरू चाहिँ पर्छ। यो सबै औषधिहरू धेरै प्रभावकारी हुन्छ, तर यिनीहरूको सबैको साइड इफेक्ट हुन्छ। त्यही भएर जहिले पनि चिकित्सकको सल्लाह अनुसार नै खानुपर्छ। र यसको साइड इफेक्टहरू भनेको सबभन्दा वान भनेको लत लगाउने यानि एडिक्सन गराउन सक्छ। अर्को साइड इफेक्ट भनेको ड्राउजिनेस, निन्द्रा लगाउने, कन्स्टिपेसनहरू धेरै गराउने हुन्छ। अब चाहिँ स्टेप 4 को कुरा गरौँ। स्टेप 4मा विश्व स्वास्थ्य सङ्गठनले नन फार्माकोलोजिकल चिजहरूलाई इन्क्लुड गरेको छ, जस्तै फिजियोथेरापी, मेडिटेसन गर्ने, योगा गर्ने र कुनै किसिमको सर्जिकल ब्लकहरू चाहिँ यसमा पर्दछ। अब चाहिँ कुरा गरौँ स्पेसल ग्रुपको, जुन चाहिँ अतिरिक्त औषधिहरू हुन्छ, एडजङ्क्ट्सहरू हुन्छ, जुन चाहिँ माथिको स्टेप्सहरूसँग मिलाएर खान सकिन्छ। मानव कसैलाई न्युरोप्याथिक पेन छ, यानि फर इक्जाम्पल कसैलाई डायबिटिक छ र खुट्टाहरू दुखिन थाल्यो, खुट्टाहरू झमझम हुन थाल्यो, यानि डायबिटिक न्युरोप्याथी भयो भने त्यस्तो ग्रुपको मान्छेहरूमा एमिट्रिप्टालिन, प्रिगाबालिन, गाबापेन्टिन जस्ता न्युरोप्याथिक मेडिसिनहरू चाहिँ काम लाग्छ। अर्को ग्रुप भनेको चाहिँ स्टेरोइडहरू हुनसक्छ, फर इक्जाम्पल डेक्सामेथासोन, प्रेडनिसोलोन, कसैलाई रुमेटोइड आर्थराइटिस छ भने त्यस्तोहरूमा काम लाग्छ। अर्को भनेको चाहिँ लोकल एनेस्थेटिक्सहरू हुनसक्छ, फर इक्जाम्पल कसैलाई चिकन पक्स भयो अथवा हर्पिस जोस्टर भयो र दाना दाना छ र त्यहाँ धेरै पेन हुन्छ भने त्यहाँ लाइडोक्यानको प्याचहरू चाहिँ अप्लाई गर्न मिल्छ। निष्कर्षमा भन्दाखेरि आज हामीले WHO को पेन ल्याडर र दुखाइ व्यवस्थापन सम्बन्धी जान्यौँ, जस अन्तर्गतको मुख्य कुरा भनेको दुखाइको मूल्याङ्कन गर्ने र मूल्याङ्कन अनुसारको चाहिँ दुखाइ व्यवस्थापन गर्ने र पेन किलर चाहिँ खाने। सबै औषधिको आफ्नै साइड इफेक्ट छ। साइड इफेक्टको बारेमा सतर्क रहने तथा औषधिको दुरुपयोगबाट बच्ने र सबभन्दा महत्त्वपूर्ण कुरा जुनसुकै मेडिसिन पनि स्वास्थ्यकर्मीको सरसल्लाहले मात्र खाने। यदि तपाईँलाई आजको भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, फेरि भेटौँला।